हेलो साथीहरू, सबैजनालाई नमस्ते। आज चाहिँ म तपाईहरुलाई केही सूचना लिएर आएको छु। हिजो र अस्तिदेखि सुरु भएको वर्षाको कारण नेपालमा चाहिँ विभिन्न ठाउँमा धेरै क्षति भएको दृश्यहरू देखिएको छ। हिजो पनि मैले एउटा भिडियो हालेको थियो। विभिन्न ठाउँमा धेरै घरहरू भत्किएको, गाडी बगाइएको र मान्छेहरू पनि थुनिएको, गाडीसँगै मान्छे बगाइएको दृश्यहरू पनि देखियो। यो टाइममा चाहिँ तपाईहरु धेरै सजग रहनुपर्ने अवस्था देखिएको छ। सरकारले पनि सक्दो चाहिँ प्रयास गरिरहनु भएको छ, कसरी हुन्छ जनतालाई चाहिँ सुरक्षित महसुस गराउने भन्ने हिसाबले चाहिँ काम गरिरहनु भएको छ। सरकारलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। विशेष गरी देश विदेशमा छरिरहेका दाजुभाइ तथा दिदीबहिनीहरूलाई के सल्लाह दिन चाहन्छु भने तपाईहरुको घर परिवारलाई सकिन्छ भने सम्झाउनुहोस्। यो टाइममा चाहिँ एकदम सुरक्षा अपनाउनको लागि रिक्वेस्ट गर्नुहोस्, हैन? कुनै ठाउँमा चाहिँ तपाईको परिवार चाहिँ यात्राको क्रममा हुनुहुन्छ भने एउटा सेफ ठाउँमा बसेर थोरै 2-4 दिन चाहिँ धैर्य गर्न लगाउनुहोस्। यो टाइममा चाहिँ तपाईहरुको एकदमै सचेत हुनुपर्ने अवस्था हो। विभिन्न ठाउँमा मान्छेहरू एउटा जबरजस्ती, एउटा घमण्डको कारणले पनि ज्यान गुमाइएको अवस्था छ। कता कता त्यो बाढी आइरहेको ठाउँमा बाइक हाल्ने, गाडी हाल्ने, त्यसैलाई बगाउने, त्योहरू देखिरहँदाखेरि चाहिँ मान्छे किन चाहिँ यतिसम्म चाहिँ के भन्छ यो अलिकति हुन्छ नि त्यो बेहोसीमा किन हिँड्छन्? एउटा मान्छे भइसके पछाडि म चाहिँ यो टाइममा चाहिँ यसरी हिँड्नु हुँदैन, मलाई चाहिँ सुरक्षाको चाहिँ ग्यारेन्टी छैन, हैन? तपाईको आफ्नै बुद्धिले, तपाईको आफ्नै जबरजस्तीले, तपाईको कारणले चाहिँ सिङ्गो देशले घाटा बेहोर्नु पर्ने, सिङ्गो परिवार चाहिँ दुखी हुनुपर्ने अवस्था हुन सक्छ। त्यही भएर तपाईहरु जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, आफू सेफ छ कि छैन, हैन? त्यो ठाउँ कस्तो खालको ठाउँ हो, यो ठाउँमा मैले यो टाइममा मैले यात्रा गर्दाखेरि चाहिँ म सेफ छ कि छैन, त्यो खालको कुराहरू सोचेर मात्रै यात्रा गर्नुहोला। पोहोर साल पनि यही टाइममा यस्तै खालको घटना घटेको थियो। त्यतिखेर चाहिँ धेरै मानवीय क्षतिहरू, भौतिक संरचनाहरू यो बगाइएको, रोडहरू चाहिँ बगाइएको थियो। तर योचोटि रोडहरू बगाए पनि त्यति धेरै चाहिँ मानवीय क्षति भएको अवस्था देखिएको छैन, किनकि सरकारले हिजो नै यो लङ यात्रा जस्तो काठमाडौँदेखि विभिन्न ठाउँमा जाने गाडीहरू चाहिँ रोक लगाएको अवस्था छ। त्यही भएर धेरै क्षति हुन पुगेन। त्यसको लागि नेपाल सरकारलाई धन्यवाद। विभिन्न समाचारहरूमा पनि सुन्छु, यो चोटिको सरकारले चाहिँ केही मात्रामा सुरक्षाको अनुभूति दिलायो भन्ने कुराहरू पनि आयो। एकदमै धन्यवाद। अझ सशक्त तरिकाले नेपाल सरकारले विभिन्न क्षति भएको ठाउँमा राहतको व्यवस्था, उद्धार टोलीहरू खटाउनेदेखि लिएर यो सेफ्टी टिमहरू चाहिँ एकदमै बलियो तरिकाले खटाउनु होला भन्न चाहन्छु। हस्त, धन्यवाद।